3 करोड नेपालीले अहिले सबैभन्दा बढी आश तपाईँमा गरिरहेछन्। तपाईँ नै अब चाहिँ नेता बन्नुपर्छ, तपाईँ नै राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँ किन यो रणभुल्लोमा परेर चाहिँ अरू मान्छे खोजिराख्नु भएको छ?
राष्ट्रिय राजनीतिमा आउने मान्छे पनि टेलिभिजनबाट छानेर छनौट भएर आउला त, तर कम्तीमा पनि उसका लागि राम्रो राजधानीमा राम्रो आवासको व्यवस्था, एउटा राम्रो अपार्टमेन्ट, गाडी, ब्याङ्क ब्यालेन्स, 20 लाखको ब्याङ्क ब्यालेन्स र अन्य सुविधाहरू हामीले यस अर्थमा राखेका हौँ कि यत्तिका लागि, मात्र यत्तिका लागि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा पार्न तपाईँहरू सक्नुहुन्छ र?
हाम्रो करोडौँको के अरे रेमिट्यान्स बाहिर गएको छ भन्नुभयो, त्यसो भए करोडपति बन्द हुने हो।
सिजनल सो हो यो पहिलो सिजन, त्यस कारणले सिधा कुरा जनतासँगको निरन्तरता यो निरन्तर रहि नै रहन्छ।
र आज यस कार्यक्रममा आउनुभएका अतिथिज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गरेका पनि हौँ। पछाडि रहेको यो लोगो र हाम्रो नाम The Leader. So this is the name of the show. यही हो नेपाली।
म रवि लामिछाने, म खोजीमा निस्केको छु त्यस्तो राष्ट्र सेवकको जसले भाषण होइन भिजन दियोस्, भाका होइन भरोसा दियोस्, समस्या होइन समाधान दियोस्, बाचा होइन परिणाम दियोस्। म होइन हामी भन्नुहोस्, आफू होइन देश भन्नुहोस्। कोही त छ, कोही त जरुर छ, त्यो पनि हामी 3 करोड भित्रै। अब खोजी उसैको जो बन्नेछ सच्चा राष्ट्रको सेवक, the leader. नमस्कार। यो कार्यक्रममा उपस्थित रहनुभएका विशिष्ट भन्दा विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू र अहिले भर्खरै न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा कार्यक्रम हेरिरहनुभएका देशैभरिका र संसारभरिका सम्पूर्ण दर्शक महानुभावहरूलाई म नमस्कार टक्राउन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। जेनरली कार्यक्रमहरू गर्दाखेरि त्यति हताश भएको अथवा नर्भस भएको त्यति महसुस हुँदैन, तर यो कार्यक्रममा म अलिकति नर्भसै त नभनौँ तर एकदमै धेरै उत्साहित छु, किनकि एउटा अत्यन्तै फरक र प्रयोग गर्ने किसिमको कार्यक्रम भएको हुनाले यो के होला कसो होला भन्ने पिरले यो कार्यक्रमको अवधारणा बनाएदेखि सताइरहेको थियो र अझै पनि त्यो सताउने क्रम बाँकी छ। तर अब त्यो सताइ धेरै लामो रहँदैन, किनभने अब आम दर्शकहरू समक्ष र सञ्चारकर्मी मित्रहरू समक्ष यो कार्यक्रमको अवधारणाको केही अंश प्रस्तुत गरिसकिएको छ। यस अर्थमा म यहाँहरू सबैबाट शुभेच्छाको अपेक्षा सबैभन्दा पहिला गर्न चाहन्छु र म विशेष धन्यवाद दिन चाहन्छु ड्यासमा आसीन रहनुभएका एक एक व्यक्तित्वहरूलाई, जसको सहभागिता, जसको मेहनतले एउटा नयाँ कार्यक्रम, नयाँ अवधारणा नेपालमा सुरु हुन लागिरहेको छ। र विशेष गरेर विदेशमा बन्ने गरेका कार्यक्रमहरू, विदेशमा बनिरहेका कार्यक्रमहरू नेपालमा आउने क्रम जारी नै रहिरहन्छ, जारी नै भइरहेको छ। त्यस परिप्रेक्ष्यमा हामीले यहीँबाट पनि त्यस्ता कार्यक्रमहरू, त्यस्ता गुणस्तरीय कार्यक्रमहरू बनाउन सकौँ जुन हाम्रो माटो सुहाउँदो होस्, हाम्रो आवश्यकतालाई त्यसले परिपूर्ति गरोस्। यस्तो सोच बनाइरहेका बेलामा हामीले एउटा समूह बनायौँ जसले सोच्यो कि साँच्चै नै यहाँको आवश्यकता अलिकति बेग्लै छ, टेलिभिजन कार्यक्रमले कति प्रभाव पार्दछ, सञ्चार माध्यमले कति प्रभाव पार्दछ भन्ने कुरा मैले यहाँहरू जस्ता विद्वान सञ्चारकर्मीहरू यहाँ उपस्थित भइरहँदा भनिरहनु पर्ने कुरा होइन। तर त्यसलाई अझ हामी सुहाउँदो, हाम्रो माटो सुहाउँदो, हाम्रो परिवेश सुहाउँदो र हाम्रो समाज सुहाउँदो बनाउन सकियो भने टेलिभिजन कार्यक्रमले, टेलिभिजन प्रस्तोताले अथवा सञ्चारकर्मीले पनि यो समाजलाई योगदान दिन सक्छन् कि भन्ने अभिप्राय राखेर हामीले यो एउटा अलिकति महत्त्वाकांक्षी कार्यक्रमको सुरुवात गर्न लागेका हौँ। यो कार्यक्रम यसले टेलिभिजन कार्यक्रमबाट लिडर उत्पादन गर्ने कार्यक्रम भनेर छोटकरीमा बुझ्दा फरक नपर्ला, तर प्रश्न पनि आउँछ नि, टेलिभिजन कार्यक्रममा सिङ्गिङका रियालिटी सोहरू हामीले हेरेका छौँ, डान्सिङ रियालिटी सोहरू हेरेका छौँ। अब लिडर नेता राष्ट्रिय राजनीतिमा आउने मान्छे पनि टेलिभिजनबाट छानेर छनौट भएर आउला त भन्ने प्रश्नहरू आउन सक्लान्। त्यो प्रश्नलाई यत्तिकै थाती राखिदिने एउटा छुट थियो, त्यो प्रश्नलाई थाती नराखेर होइन छन्। जो मानिसहरू घर घरमा बसेर, चोक चोकमा बसेर, कार्यालय कार्यालयमा बसेर नेपालको राजनीति नै ठिक भएन, नेपालका राजनीतिज्ञहरू नै ठिक भएनन्, अथवा आफ्नो ढङ्गले आफ्नो सुविधा अनुसार समग्र राजनीतिलाई आफ्नो तरिकाले व्याख्या गरिरहनु भएको छ कि यस अर्थमा विभिन्न ठाउँमा बसेर अवसर नपाएका मानिसहरू हुँदै नभएका हुन् त? पक्कै पनि होइनन्। त्यस्ता मानिसहरूको खोजी गरेर राष्ट्रिय टेलिभिजन प्रसारणमा ती मानिसहरूको भाषणसँगै भिजन, भाषण मात्र होइन भिजन पनि प्रस्तुत गर्न सकियो भने त्यही प्लेटफर्मबाट राष्ट्रिय स्तरका मुलुक हाँक्न सक्ने लिडरहरूको जन्म होला नहोला त्यो आफैमा होला, तर यति चाहिँ हामी दावाका साथ भन्न सक्छौँ कि नेता भनेको, लिडर भनेको घट्टीमा चाहिँ यतिसम्मको होस् है भन्ने एउटा बेन्चमार्क सेट गर्न चाहिँ हामी लागि पर्नेछौँ। र म यो वचनबद्धता आज यो कार्यक्रमको सुरुवातमा गर्न चाहन्छु कार्यक्रम सञ्चालकको हैसियतले कि हामी राष्ट्रलाई, मुलुकलाई त्यस्तो राष्ट्र सेवकहरू देखाइदिनेछौँ जो आफै राष्ट्र सेवक बनेर राजनीतिको मैदानमा आए पनि काबिल हुनेछन् र यदि आउन चाहेनन् भने पनि भोट हाल्ने मानिसहरूले एकपटक सोच्नेछन् कि कम्तीमा पनि यो लिडर नामक कार्यक्रम जुन हामीले हेरेका थियौँ त्यसमा आएका सहभागी जतिको क्षमता भएको लिडर त चाहियो नि भनेर एउटा डिमान्ड भनौँ, एक किसिमको बेन्चमार्क सेट गर्नमा यसले पक्कै पनि मद्दत गर्नेछ। हामीले राखेको पुरस्कारको बारेमा पनि बताउन चाहन्छौँ। धेरै मानिसहरू आफ्नो एउटा सामान्य आवश्यकता परिपूर्ति गर्नको निमित्त भ्रष्टाचारी बनेको धेरै दृष्टान्तहरू छन्, मैले यहाँ बताइराख्नै पर्दैन। आखिर मानिसलाई चाहिने एउटा सामान्य जीवन, आफ्नो जीवन र आफ्नो र आफ्नो परिवारको जीवन सुरक्षित भइसकेपछि त्यसभन्दा बढी चाहना राख्नाले, त्यसभन्दा बढी अथवा त्यति नै परिपूर्ति गर्नका लागि पनि हामीले धेरै आशा गरिएका मानिसहरू भ्रष्टाचारमा लिप्त भएका छन्। यस अर्थमा हामीले छानेको लिडर विजेता, उपविजेताहरूका लागि पनि धेरै उपहार छन्। त्यो कार्यक्रममा पछि हामी प्रस्तुत गरौँला। तर कम्तीमा पनि उसका लागि राम्रो राजधानीमा राम्रो आवासको व्यवस्था, एउटा राम्रो अपार्टमेन्ट, गाडी, ब्याङ्क ब्यालेन्स, 20 लाखको ब्याङ्क ब्यालेन्स र अन्य सुविधाहरू हामीले यस अर्थमा राखेका हौँ कि यत्तिका लागि, मात्र यत्तिका लागि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा पार्न तपाईँहरू सक्नुहुन्छ र? यति त हामी एउटा रियालिटी सोबाट पनि दिन सक्छौँ, यो कुनै ठुलो कुरा होइन। तपाईँको सुविधाभन्दा महत्त्वपूर्ण यो देशको भविष्य हो भन्ने कुरा बताउनको निमित्त एउटा सिम्बलको रूपमा पनि हामीले यो उपहार कार्यक्रममा राखेका छौँ र सम्भवतः नेपाली टेलिभिजन रियालिटी सोहरूमा दिइने उपहारमा सबैभन्दा बढी उपहार, पुरस्कार भनौँ, अझ उपहारभन्दा पनि पुरस्कारको राशि यो हुन सक्दछ। र हामी देशैभरि अडिसन गर्न जान लागिरहेका छौँ। सातै प्रदेशमा हामी यसको अडिसन गर्न जान्छौँ। त्यहाँ भएका मानिसहरूलाई हामी खोजेर काठमाडौँ लिएर आउँछौँ। 100 जना लिडरहरू देश र विदेशबाट, विदेशका पनि धेरै ठाउँमा पुगेर छानेर 100 जनालाई हामी काठमाडौँ ल्याउँछौँ र हामी बुझाइदिनेछौँ 5 जना जजेसको प्यानललाई, जसमध्ये 3 जना आज उपस्थित हुनुहुन्छ, बाँकी 2 जना भने हामी दर्शकहरूको प्रतिक्रिया पछि घोषणा गर्नेछौँ र 3 जना व्यक्तित्वहरू जसलाई तपाईँहरू देखिरहनु भएको छ उहाँहरू निर्णायकहरू रहनुहुन्छ र उहाँहरूको निर्णय सँगसँगै त्यसलाई अत्यन्तै प्रजातान्त्रिक तरिकाले कार्यक्रमको निर्माण गरेका छौँ। त्यो जजमेन्ट गर्ने क्राइटेरियादेखि लिएर धेरै कुराहरूले यसलाई सजाएका छौँ, जुन आजको कार्यक्रममा सबै बताउन सम्भव नहोला, क्रमशः हामी बताउँदै जानेछौँ र 100 जनाबाट बिस्तारै बिस्तारै एलिमिनेट हुँदै हुँदै हामी लिडर क्रिएट गर्ने अथवा एउटा राष्ट्रको सेवक बनाउने अभियानमा लागि परेका छौँ। र मैले अघि भने जस्तै त्यो कार्यक्रमबाट छानिएका मानिसहरू देशको राजनीति हाँक्न सक्ने क्षमता राख्छन् राख्दैनन्, जजेसहरूले चुन्दै लगेर र अन्त्यमा तपाईँहरूले भोट गरिसकेपछि नै थाहा हुनेछ। यसलाई हामीले यो राजनीतिसँग अत्यन्तै जोड लगाएर राजनीति सँगसँगै सिकाउने र बताउने सहित राउन्डहरू राखेका छौँ, जस्तो एउटा राजनीतिज्ञले कसरी खाने, कसरी हिँड्ने, कसरी बोल्ने सबै कुरा जान्नुपर्दछ। त्यस्ता राउन्डहरू हामीले राखेका छौँ जहाँ उहाँहरूलाई तालिम प्राप्त हुनेछ। र ती मानिसहरूको छनौट गर्ने सिलसिलामा सार्वजनिक सुनवाईहरूका राउन्डहरू छन्, संसदीय अभ्यास सिकाउने राउन्डहरू कार्यक्रममा हामीले समावेश गरेका छौँ। पछिल्लो चरण पछि हुँदै गएर कार्यक्रम अगाडि बढ्दै जाँदा हामीले आमसभाहरू पनि राखेका छौँ। ती आमसभामा दर्शकहरूको सहभागिता कस्तो हुन्छ, प्रचार प्रसार उहाँहरूले कसरी गर्नुहुन्छ, अनि त्यसपछि हामीले डिबेटहरू राखेका छौँ। यस्ता विभिन्न राउन्डहरू राखेर हामीले एउटा परिपक्व लिडर कसरी बनाउने, भिजन भएका मानिसहरूलाई कसरी समावेश गराउने र उहाँहरूलाई हाम्रा जजेसहरूको माध्यमबाट कसरी अझ तिखार्दै लिएर गएर साँच्चै नै एउटा राष्ट्रको सेवक बनाउने भन्ने विषयमा जोड दिएर यो कार्यक्रममा जोडेका छौँ। न्युज 24 टेलिभिजन र एसआरबीएन मिडिया लगायतका अन्य सहयात्रीहरू कार्यक्रममा जोडिनु भएको छ। एउटा महत्त्वाकांक्षी कार्यक्रम हो, तर यसलाई सफल पार्नका निमित्त ठुलो टिम यसमा कटिबद्ध भएर लगभग एक वर्षदेखि नै लागि परेको छ र अलिकति प्रारूपहरू परिवर्तन गर्दै हामीले यसलाई प्रस्तुत गरेका हौँ। र विशेष गरेर म आफ्नो एउटा अलिकति आफूले महसुस गरेको एउटा कुरा थप्न पनि चाहन्छु। यो अवधारणा त छँदै थियो, तर यसका लागि अहिले नै प्रस्तुत गर्ने नगर्ने भन्ने विषयमा हामी विचार विमर्श गर्दै थियौँ। तर जब म एउटा अन्यायमा परेँ र त्यो अन्यायमा साथ दिनको लागि चितवनमा यति धेरै दर्शक महानुभावहरूको उपस्थिति भयो, न्यायप्रेमी र माया गर्ने आम सर्वसाधारण दर्शकहरू जसरी स्वस्फूर्त रूपमा आउनुभयो, त्यसले अझ बढी हौसला दियो र आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेँ। र त्यो जिम्मेवारीलाई पुर्याउने क्रममा टेलिभिजन कार्यक्रम र आफूले जानेको कर्मबाट अहिलेलाई योगदान दिनुपर्छ कि भन्ने सोच बनाएर यो कार्यक्रम प्रस्तुत गर्नका लागि अगाडि बढेको छु। यहाँहरू सबैको माया, सल्लाह, सुझाव, आशीर्वादको आवश्यकता छ। हामी विभिन्न प्रतिक्रिया मार्फत यो कार्यक्रमलाई नेपालको सबैभन्दा आवश्यक हुने कार्यक्रम बनाउन कटिबद्ध भएर लागि परेका छौँ। हाम्रो यो प्रस्तावलाई स्वीकार गरेर यो कार्यक्रमको निर्णायक हुने भूमिका निर्वाह गरिदिनु भएकोमा म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यू र पूर्व पत्रकार एवं नेता रविन्द्र मिश्रज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जजेसहरूको प्यानल 5 जनाको हुनेछ। 2 जना हामी तपाईँहरूको प्रतिक्रिया र अन्य विभिन्न माध्यमबाट छनौट गर्छौँ, अन्य विभिन्न तरिकाबाट छनौट गर्ने योजनामा छौँ। म फेरि पनि यहाँहरूको यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमबारे धेरै भन्नुभन्दा कार्यक्रमले धेरै भनोस् भन्ने चाहना छ। यहाँ आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इमान्दारिताका साथ यसभन्दा अगाडि प्रस्तुत गरिएको कार्यक्रम सिधा कुरा जनतासँगले जसरी दर्शकहरूको मन जितेको थियो, यही अपेक्षा गर्दै आफ्नो तर्फबाट पूर्ण इमान्दार भई कार्यक्रम प्रस्तुत गरी यो मुलुकलाई सेवा गर्ने वचनबद्धता प्रकट गर्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
ज्यू, रवि लामिछानेज्यू, अनिल जोशीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र अन्य महानुभावहरू, यो अत्यन्त खुसी र एउटा रोमाञ्चक क्षण मैले यसलाई मानिराखेको छु, किनकि नेपालकै यो संसारको इतिहासमा पहिलोचोटि यस्तो सृजनशील ढङ्गले पहल लिएर यस्तो राजनीतिक नेता विषयमा जनताको अभिमत लिने र जनतालाई पनि एक ढङ्गले प्रशिक्षित गर्ने जुन यो कार्यक्रम अगाडि आएको छ, यो नितान्त नयाँ छ। यो म पुनः सफलताको कामना गर्न चाहन्छु र म आफै यसको एउटा सहभागी भएको नाताले, हुन त नेता भन्ने शब्द मलाई त्यति उचित लाग्दैन, मान्छे नेता हुन्छु भनेर नेता हुने पनि होइन। म त एउटा सामान्य गाउँको एउटा गोठाले जीवनबाट सुरु गरेको अत्यन्त लजालु सङ्कोची प्रकारको एउटा विद्यार्थी। यो देश किन पछाडि पर्यो, संसार कहाँ पुग्यो, हामी किन अगाडि बढ्न सकेनौँ भन्ने क्रममा अध्ययनकै सिलसिलामा जबसम्म देशमा पुरातन संरचनाहरू आदि मूल्य मान्यताहरू भत्काउँदैनन् र पछिल्लो वैज्ञानिक ज्ञान र विज्ञानमा आधारित प्रणाली बन्दैन, त्यति बेलासम्म देश समृद्ध बन्दैन भन्ने एउटा चेतका साथ म यो अभियानमा लागेको थिएँ र तपाईँहरू सबैको सद्भावले यो देशको कार्यकारी प्रमुख जस्तो बन्ने जिम्मेवारी जुन दिनुभयो, तर आज म त्यसलाई परित्याग गरेर म अर्को एउटा चरणको प्रयत्न अहिले म गरिरहेको छु, ताकि आगामी दिनमा नयाँ प्रकारको परिवर्तन देशमा जुन आवश्यक छ त्यसको निम्ति कस्तो प्रकारको चाहिँ प्रणाली, संस्था, व्यक्ति आवश्यक हुन्छन् र त्यसमा के योगदान गर्न सकिन्छ भन्ने मेरो आफ्नो पनि एउटा सोच थियो। र यही क्रममा मित्र रवि लामिछानेजीले केही समय अगाडि भेट्दाखेरि यो जुन विषयहरू सुनाउनु भयो, मेरो आफ्नै एउटा सोचसँग यसले मेल खाएको पनि मलाई अनुभूति भयो। म यहाँ साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने नेतालाई हामीले निरपेक्ष ढङ्गले बुझ्नु हुँदैन। हामी एउटा भन्ने के गरिन्छ भने जनता जस्तो छ त्यस्तै नेता पाउँछ पनि भन्छन्। किन जनताको चेतना स्तर न्यून छ, सामाजिक विकास चाहिँ पछाडि छ भने त्यसले छान्ने नेता पनि त्यस्तै गए गुज्रेको हुन्छ र उसले त्यस्तै नेता पाउँछ भने जस्तै हाम्रो समग्र समाज नै जुन पिछडिएको अवस्थामा छ, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक सम्पूर्ण हिसाबले, चेतनाको हिसाबले, र हामीले छनौट गर्ने नेताहरू पनि त्यस्तै प्रकृतिका नै हुन्छन्। त्यसैले यहाँ नेता नै भएन भन्ने विषयमा म किन सहमत छैन भने नेताहरू नभएका होइनन्, हामीले पनि नेता पाएका हौँ, तर नेता भनेको निरपेक्ष हुँदैन। एउटा के भनिन्छ भने नेता भनेको इतिहासको आवश्यकता र एउटा आकस्मिकताले जन्म लिन्छ। जुन कुनै बेला यस्ता युग थिए जति बेला भर्खर राष्ट्रिय राज्यहरू बन्दै थिए, त्यति बेला ठुलो बलियो राज्यले सानो राज्यलाई मिचेर चाहिँ आफ्नो सिमाना विस्तार गर्थे। त्यति बेला आफ्नो साँझ सिमानालाई कायम राख्ने र छरिएका राज्यलाई एकीकृत गर्ने भौगोलिक एकीकरणको चाहिँ एउटा युग थियो। र त्यति बेला हाम्रो नेपालको जस्तो चाहिँ 22-55वटा विभाजित राज्यहरूलाई एक ठाउँमा ल्याउनु पर्ने आवश्यकता थियो, नत्र अङ्ग्रेजहरू जसरी चाहिँ उपनिवेश जमाउँदै आएका थिए त्यति बेला नेपाल भन्ने नामै नरहन्थ्यो भने त्यति बेला एउटा फौजी क्षमता र कला भएको त्यस्तो मान्छेको आवश्यकता थियो। त्यो जो कोही पनि हुन सक्थ्यो, काठमाडौँका मल्ल राजा पनि हुन सक्थे, मकवानपुरका सेन, पाल्पाका सेन राजा पनि हुन सक्थे र संयोगले गोर्खाका अत्यन्तै पिछडिएको ठाउँका राजा पृथ्वीनारायण शाहले त्यसको नेतृत्व गरे र नेपालको एउटा एकीकरणको युगको नेतृत्व पृथ्वीनारायण शाहले गरे। त्यसैले पृथ्वीनारायण शाहलाई हाम्रो यो नेपाल राज्यको जुन भौगोलिक निर्माण हो त्यसको नेता हामीले मान्नै पर्छ, ऊ थिएनन् होइनन् भन्नु त्यो इतिहाससँग चाहिँ हुँदैन। र जब अर्को पछिल्लो युग आयो, जनताको लाई अधिकार सम्पन्न बनाउने लोकतान्त्रिकरणको जति बेला युग आयो त्यति बेला टङ्कप्रसाद, बीपी कोइराला, पुष्पलालहरूले नै एउटा जागरण ल्याएर जनतालाई यो राणाशाहीबाट मुक्त गर्ने, पञ्चायत व्यवस्थाबाट मुक्त गर्ने र पछिल्लो चरणमा हामीले पनि त्यसमा इँटा थप्ने जुन एउटा अवसर पायौँ। हाम्रो पुस्तासम्मले एउटा व्यवस्था परिवर्तन लोकतान्त्रिकरणको भूमिका निर्वाह गरेकै हो। र अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। त्यसले अबको हाम्रो नेताको खोजी भनेको यो अबको युग नेपाल जुन नयाँ एउटा आर्थिक, सामाजिक, सांस्कृतिक समृद्धिकरणको जुन चरणमा प्रवेश गरेको छ, यो युगले कस्तो नेता चाहन्छ, कस्तो नेता चाहिन्छ, सायद त्यसको छनौट, त्यसको अपेक्षा यहाँनिर हो। त्यसै भएको हुनाले हामी हिजोको आवश्यकता पुरा गर्ने पृथ्वीनारायण शाहले अहिले आएर गर्न सक्नुहुन्न। उहाँले त एउटा फौजी ढङ्गले चाहिँ एउटा कला प्रदर्शन गर्नुभएको थियो, अहिले ल्याएर पृथ्वीनारायण शाहलाई यहाँ उभ्याइदिनु भयो भने उहाँले त्यत्रो क्षमता प्रदर्शन गर्न नसक्नुहुन्छ। हिजोको हाम्रो पुस्ताले जुन वर्षौँ जेल बस्यो र त्याग र बलिदान गरेर व्यवस्था पल्टाएको थियो, अब यो विकास र समृद्धिको नयाँ ज्ञान विज्ञानमा आधारित जुन परिवर्तन छ त्यो उहाँहरूले सक्नुहुन्न। त्यसै भएको हुनाले हामीले हिजोका नेताहरूलाई सराप्ने होइन, हामीले अब आगामी दिनको निम्ति कस्तो नेता चाहिने हो त्यसको छनौट गर्ने हो। मैले बुझेअनुसार यो कार्यक्रमले जनतामा त्यो प्रकार एउटा बहस एउटा सिर्जना गर्छ र आफ्नो यो युग अनुकूलको चाहिँ नेता छनौटमा चाहिँ यसले मद्दत चाहिँ पुर्याउँछ। हामीलाई जुन जज भनेर यहाँ तपाईँले राख्नुभएको छ, हामीले छानेको मान्छे नै सबभन्दा उपयुक्त हुन्छ र त्यही नै यो देशको नेतृत्व गर्नुपर्छ भन्यौँ भने त्यो अलिकति लोकतन्त्र सम्मत पनि हुँदैन। हामी एकापट्टि लोकतन्त्रमा जनताले नै आफ्नो नेता छान्नु पाउनुपर्छ भन्छौँ हामी, र हामी केही मान्छे पाँचजना मान्छेले छानिएको मान्छे त्यो नेता हो, भोलि यही प्रधानमन्त्री हुनुपर्छ, यही राष्ट्रपति हुनुपर्छ भन्यौँ भने हामीभन्दा अलोकतान्त्रिक हुन्छ। त्यही कारण यो प्रोग्रामको लक्ष्य चाहिँ के हो भने जनतामा चेतना, नेतामा के के गुण हुनुपर्छ भन्ने कुराको चेतना अभिवृद्धि गर्छ र जनताले नेता छान्नको निम्ति चाहिँ यसले उपयुक्त एउटा वातावरण चाहिँ बनाउँछ। त्यहाँदेखि यो प्रकार एउटा ठुलो एउटा मास प्रशिक्षणको पनि एउटा कार्यक्रम हो र जो लुकेका प्रतिभाहरू छन् हाम्रो हुम्लादेखि ताप्लेजुङसम्म र अमेरिकादेखि जापानसम्म छरिएर बसेका जो नेपालीहरू छन् अथवा खाडीका मुलुकहरूमा पसिना बगाइरहेका जुन युवाहरू छन् तिनले पनि आफ्नो क्षमता र प्रतिभा प्रदर्शन गर्ने अवसर चाहिँ पाउँछन् र त्यस क्रममा नेपाली जनताले नै आफ्नो नेता छनौटको चाहिँ एउटा सिप चाहिँ विकास गर्छ। त्यसमा हामीले योगदान गर्न सक्यौँ भने त्यो नै ठुलो योगदान हुन्छ। सायद यो कार्यक्रमको महत्त्व त्यसमा रहन्छ। त्यस अर्थमा म यो कार्यक्रम धेरै महत्त्वपूर्ण देख्छु। एउटा रोचक र रोमाञ्चक मात्रै होइन, नेपाली इतिहासलाई र अन्य मानिसहरूलाई पनि राजनीतिक नेतृत्व कस्तो हुनुपर्छ, अहिलेको युवाले के माग गरिरहेको छ भन्ने चेतना अभिवृद्धि गर्नलाई यसले योगदान गर्न सक्नेछ भन्ने मलाई विश्वास छ। र म अहिले यहाँ धेरै कुरा राख्नुभन्दा पनि साथीहरूले पनि थोरै राखिसक्नुभयो। मेरो आफ्नो पनि एउटा अनुभवको आधारमा के भन्छ भने नेता अथवा राजनीतिक नेता अथवा राजनेता हुनको निम्ति हामी कहाँ एउटा राजनीतिको परिभाषै ठिक ढङ्गले बुझ्नु चाहिँ जरुरी छ। एउटा सत्ताको निम्ति सत्ता जसरी हुन्छ त्यो एकदम जालझेल किनबेच गरेर सत्तामा पुग्ने, राज्य सत्ताको दोहन गर्नेलाई एउटा राजनीति मान्ने र त्यसो गर्न सक्नेलाई सक्षम नेता मान्ने एउटा चाहिँ सोच छ भने त्यो भनेको पुरातन सोच हो, त्यो अलोकतान्त्रिक सोच हो, जनविरोधी सोच हो। र सही नेता भनेको चाहिँ समाज रूपान्तरणको निम्ति योगदान गर्न सक्ने, समाजको आवश्यकता पूर्ति गर्न सक्ने मान्छे र जनतालाई बाटो देखाउन सक्ने, अगुवाई गर्न सक्ने मान्छेलाई नै हामीले राजनेता मान्ने हो भने त्यसका गुणहरू भनेका एउटा त्यसमा एउटा भिजन, दूरदृष्टि र यो समाजको समस्या के हो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छ र नेपालको अहिलेको तत्काल मुख्य समस्याहरू के हुन्, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा र हाम्रा प्रणालीमा के त्रुटिहरू छन्, यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि स्पष्ट चाहिँ एउटा मार्गचित्र दिमागमा भएको चाहिँ मान्छे चाहिँ चाहिन्छ। सबभन्दा पहिलो भनेको भिजन नै हो। दोस्रो कुरा भनेको चाहिँ मेरो विचारमा इन्टिग्रिटी, अनेस्टी नै हो, जो हामी सबैले स्वीकार्छौँ। राजनीति भनेको सेवा हो, यो चाहिँ राज्य सत्ताको दोहन गरेर निजी स्वार्थ पूर्ति गर्ने साधन चाहिँ होइन। सायद यहीँनिर कन्फ्युजन हाम्रो भइरहेको छ। हामीले आफ्नो व्यवसाय गरेर आफ्नो पेट पाल्ने हो, परिवार पाल्ने हो, तर राजनीति भनेको चाहिँ विशुद्ध चाहिँ जनता र समाजको र मानव जातिको सेवा गर्ने साधन हो। त्यसको निम्ति इमान्दारिता, इन्टिग्रिटी भएन भनेदेखि त्यसको चाहिँ अर्थ चाहिँ रहँदैन। दोस्रो गुण चाहिँ त्यो हुनुपर्छ। र तेस्रो भनेको राजनीतिक नेतृत्व गर्ने मान्छेले एक्लैले चाहिँ समाज परिवर्तन गर्दैन। हामीले नेता भनेको एउटा चाहिँ फेरि आकाशबाट टप्किएको एउटा भगवान् जस्तो कसैको परिकल्पना गरेका छौँ भने त्यो चाहिँ आफै त्यस्तो नेता चाहिँ हुँदैन। नत्र हामी ठुलो एउटा डिक्टेटर र ठुलो एउटा तानाशाहको परिकल्पना गरिरहेका हुन्छौँ। त्यसले चाहिँ एउटा खतरनाक हिटलरहरू जस्तो जन्म दिने र ठुलो विनाशकारी स्थिति ल्याउन पनि सक्छ। त्यसले हामीले त आम जनतालाई मोटिभेट गरेर तिनलाई चाहिँ सङ्गठित गरेर यो समाज रूपान्तरणको निम्ति योगदान गर्न सक्ने मान्छे, त्यस्तो नेता हामीले खोज्ने हो। त्यसैले उसको चाहिँ एउटा मोटिभेसनल स्किल, अर्गनाइजेसनल स्किल, मासलाई चाहिँ परिचालन गर्ने स्किल र क्षमता त्यो तेस्रो गुण हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र चौथो भनेको नेतामा एक प्रकारको साहस पनि चाहिन्छ। नेता भनेको चाहिँ पिछडिएको चेतनाको पछि पछि लाग्ने नेता होइन। नेता भनेको जनताभन्दा अगाडि जाने, जनताले भन्दा छिटो देख्ने र जनताले भन्दा परसम्म देख्ने मान्छे नेता हो। र आफै नै व्यवहारमा उत्रिएर समाजका समस्या समाधान गर्नको निम्ति चाहिँ साहसपूर्वक चाहिँ अगाडि बढ्ने र त्याग र बलिदान गर्ने भावना भएको मानिस चाहिँ त्यस्तो पनि नेतामा एउटा गुण हुनुपर्छ। त्यसो भएको हुनाले यिनै तिन चारवटा गुण भएको एउटा नेताको अपेक्षा अबको युगले गरेको छ। त्यसमा चाहिँ ज्ञान र विज्ञानमा आधारित भएर यो समाजको रूपान्तरण अर्थात् हामीले आर्थिक विकास र समृद्धि अथवा सबैको निम्ति जुन समृद्धि भनिराखेका छौँ त्यसको निम्ति चाहिँ पछिल्ला ज्ञान विज्ञान, पछिल्ला सोचमा आधारित भएको नेताको नै खोजी हामी कहाँ अहिले छ। त्यसै भएको हुनाले यस कार्यक्रमले यो विषयमा एउटा गहन एउटा चिन्तन मन्थन गर्न सक्यो भने ठुलो योगदान हुन्छ भन्ने मलाई लाग्छ। र म रवि लामिछानेजीको चाहिँ विशेष प्रशंसा म गर्न चाहन्छु। उहाँ आफै यो प्रकारको नयाँ आइकन पनि उहाँ बनिसक्नु भएको छ। निर्भीकतापूर्वक जुन ढङ्गले उहाँले विषयवस्तु उठान गर्नुहुन्छ र त्यसले पनि यो कार्यक्रमलाई चाहिँ साँच्चै नै एउटा लोकप्रिय बनाउनेछ। र यो कार्यक्रमले चाहिँ अब हामीले विदेशका कार्यक्रम यहाँ नकल गर्ने होइन।
के विपिन सरले भन्नुभएको थियो हाम्रो करोडौँको के अरे रेमिट्यान्स बाहिर गएको छ भन्नुभयो, त्यसो भए करोडपति बन्द हुने हो एउटा क्वेसन। अनि यसको लोगो देखियो, लोगोमा चाहिँ सिंह देखिया छ, अनि लिडरको क्यारेक्टर सिंह जस्तो हुन्छ, यसलाई कसरी त्यो तपाईँले जस्टिफाई गरेर कसरी गर्नुभएको यो लोगो चाहिँ अलिकति, किनभने त्यसमा साउन्डिङ पनि त्यस्तै आएको छ, अनि सिंह त अलिकति एट्याकिङ हुन्छ, अनि त्यसले अलिकति निमुखाहरूमाथि एट्याक गर्छ, तपाईँले कसरी त्यसलाई रिलेट गरेर गर्नुभएको? अनि सिधा कुरा जनतासँग चाहिँ कसरी के हुन्छ दाइ? अब त्यो तिनवटा क्वेसन चाहिँ मलाई।
ओके, पहिलो कुरा को बन्छ करोडपति बन्द हुँदैन। पहिला भनिन्छ नि इलेक्ट्रिसिटी पहिला देशलाई निर्भर बनाऊ अनि बल्ल पेट्रोल नल्याउला। सो अहिले फ्रेन्चाइजीहरू नेपाली बनाउँदैछौँ, जुन दिन लाग्छ बाहिरबाट केही पनि ल्याउनु पर्दैन, त्यो दिन को बन्छ करोडपति मात्रै होइन, सबै चिज बन्द गरिदिउँला। अब दोस्रो कुरा रह्यो लिडरको सिम्बोलको बारेमा अथवा सिग्निफाई यसले गर्छ गर्दैन भन्ने बारेमा। लायनलाई हामीले जेन्डरको रूपमा नबुझौँ, लायनलाई हामीले कहीँ कतै कुनामा दबिएका आवाजहरू निस्किने एउटा सिर्जनाको रूपमा बुझौँ। तपाईँले त्यहाँ लायन त देख्नुभयो, लायनको पछाडि एउटा नर्मल मान्छे पनि देख्नुभयो। त्यो त्यो मान्छे चाहिँ एउटा यस्तो इन्टिटीमा डेभलप होस् जसले आफ्नो लागि मात्रै होइन, आफूसँग जोडिएका सम्पूर्ण चिजहरूलाई अगाडि ल्याउने काम गरोस् भन्ने त्यो सिग्निफाई गर्नको लागि चाहिँ लायन सिम्बल राखिएको हो। न यो सिम्बल चाहिँ जेन्डरभन्दा पनि माथि छ, यो सिम्बल सबै कुराभन्दा माथि छ। यो एउटा के हो त भन्दाखेरि एउटा थट प्रोसेस हो जसमा चाहिँ न बोल्न जान्नेहरूले बोली पाउनेछन्, केही गर्न नसक्नेहरूले आवाज पाउनेछन् भन्ने थट प्रोसेसमा चाहिँ हामीले लायनलाई चाहिँ सिग्निफाई गरेको हो। बोल्ड एन्ड फियरलेस क्यारेक्टर हुनुपर्छ एउटा लिडर भनेको, जसले अघि बाबुराम सरले भने जस्तै समयकालमा एउटा साहसिक निर्णय पनि गर्न सकोस्, आफू मात्र होइन एउटा जनरलाई नै इन्सपायर गर्न सकोस्। सो हामी पनि चाहन्छौँ यो लोगोले मानिसहरूलाई के बुझाइदियोस् भने यो प्रोग्राम जब सकिन्छ यसले एउटा जेनेरेसनलाई इन्सपायर गरिदियोस्। विदेश नेपाली जाने होइन, भएका विदेशमा भएका नेपालीहरू पनि अब देश बनाउनुपर्छ भनेर फिर्ता आउन्, एउटा आवाज सम्पूर्ण माझ पुगोस्। लायनको आवाजभन्दा बलियो आवाज यो दुनियाँमा के होला? Thank you.
मेरो प्रश्न छ है, मेरो प्रश्न छ,
उहाँको एउटा प्रश्न रविजीले उत्तर दिनुभएपछि।
जुन कार्यक्रम अहिले सिधा कुरा जनतासँग छ त्यो निरन्तर नै रहन्छ। यो एउटा एक एक सिजनको कार्यक्रम लगभग 30 देखि 35 एपिसोडको सिजन हो पहिलो सिजनको। यस कारणले यो सिजनल सो हो यो पहिलो सिजन। त्यस कारणले सिधा कुरा जनतासँगको निरन्तरता यो निरन्तर रहि नै रहन्छ। अझ यो त झन्डै 500 एपिसोडको तयारीमा पनि रहेको छ। 500 एपिसोडबाट यसलाई अलिकति परिमार्जित, परिष्कृत र अझ बढी भव्य बनाउने तयारी पनि साथसाथै रहेको छ। यो पनि म स्पष्ट पार्छु तपाईँलाई। धन्यवाद। तर अर्को कुरा, आएका प्रतिक्रियाहरूबाट हामीले प्रस्तुत गरेका हरेक चिजमा ती अकाट्य, अपरिवर्तनीय चिजहरू होइनन्। प्रतिक्रियाहरूलाई साथमा लिएर जब हामी कार्यक्रम प्रस्तुत गर्छौँ ती प्रतिक्रियाहरूलाई लिएर त्यसका सकारात्मक पक्षहरूलाई लिएर हामी यसलाई परिमार्जित गर्नका लागि सदैव खुल्ला छौँ। यो पनि म यहाँलाई स्पष्ट पार्छु।
मेरो प्रश्न छ है। म सर र भनिहाल्छु मेरो प्रश्न र त्यही अनुसार उत्तर दिनु होला। सर्वप्रथम बधाई छ, ट्रेलर साँच्चीकै मन पऱ्यो मलाई, तर ट्रेलरमा एउटा मिस्टेक भएको कि जस्तो मैले देखाएको छु। त्यो नेपालको जुन नक्सा छ अहिले यत्रो विवाद छ, झन् बिग्रेर आएको छ जस्तो मैले त्यहाँ देखेँ। यसलाई सच्याउन जरुरी भएको मैले देखेँ।
त्यसमा त ग्रेटर नेपाल छ, अझ ग्रेटर नेपाल त्योभन्दा पनि ठुलो नेपाल, हाम्रो त ग्रेटर नेपाल थियो, त्यो त्यति ठुलो छ है।
हजुर, ग्रेटर नेपाल छ। Okay okay okay, thank you यो एन्सरको लागि। र अर्को क्वेसन यसमै छ, म जोड्न चाहन्छु। 3 करोडबाट चाहिँ नेता छान्ने भन्नुभएको छ, तर 3 करोड नेपालीले अहिले सबैभन्दा बढी आश तपाईँमा गरिरहेछन्। तपाईँ नै अब चाहिँ नेता बन्नुपर्छ, तपाईँ नै राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँ किन यो रणभुल्लोमा परेर चाहिँ अरू मान्छे खोजिराख्नु भएको छ? यसको उत्तर पनि दिनु होला एउटा। र अर्को यो चाहिँ अब राष्ट्रियतासँग जोडिएको प्रश्न, यो इभेन्ट पनि भयो, यो प्रोग्राम पनि भयो। अब यो प्रोग्राम गर्नलाई करोडौँ पैसाको आवश्यकता पर्छ अर्गनाइजरलाई। अब यो प्रोग्राम गर्नको लागि यो मल्टिनेसनल कम्पनीहरूको चाहिँ विज्ञापन बच्छ कि बच्दैन, एउटा राष्ट्रियताको प्रश्न त्यहाँ रह्यो होइन। प्रोड्युसरज्यूले भन्नुहोला। विशेष गरी अझ रक्सीका विज्ञापनहरू बढी आउँछन् यस्ता कार्यक्रमहरूमा, रक्सीलाई स्पेस दिनुहुन्छ कि दिनुहुन्न मदिरालाई, यो पनि भनिदिनु होला।
आयोजकज्यूले मैले छुट्याएँ भने भनिदिनु होला। सबभन्दा पहिला तपाईँले भन्नुभयो त्यो सद्भाव हो, त्यो सद्भावको लागि धेरै धेरै धन्यवाद। तर हामीलाई के लाग्छ भने कुनै पनि क्षेत्रमा मानिसले केही असल काम गर्यो देखियो अथवा कसैलाई लाग्यो कि केही असल भन्दा पनि आफ्नो काम इमान्दारितापूर्वक गरेको कोही मान्छे देखियो कि यही नै तारणहार हो कि भन्ने एउटा हामीमा पर्न आएको थियो नै एउटा ठुलो सङ्कट, लिडरसिपको सङ्कट भएका कारणले नै यो कार्यक्रम जन्मिएको हो। कुलमान घिसिङजीले उज्यालो बनाउनु भयो, अब उहाँलाई नै बनाउनुपर्छ देशको मन्त्री, प्रधानमन्त्री अथवा ऊर्जा मन्त्री भन्ने एउटा सोच। डाक्टर बाबुराम भट्टराई यहाँ हुनुहुन्छ। मैले उहाँको बाबुरामलाई काम गर्न देऊदेखि बाबुरामलाई फाँसी दिए त भनेनन् होला, तर बाबुरामलाई मुर्दाबादसम्म भनेका टी सर्टहरू छापिएको पनि मैले देखेँ। यी सबै फेजहरू हुँदा रहेछन्। त्यस कारणले मेरो परिप्रेक्ष्यमा म चाहिँ हुर्किने क्रममा छु, देख्ने क्रममा छु, बुझ्ने क्रममा छु। राजनीति अहिलेका लागि मैले जानेको, मैले बुझेको विषय होइन। र यदि यो कार्यक्रमले त्यस्ता क्षमतावान मान्छे जो हामी एउटा अर्को क्षेत्रबाट परिचित मानिस हौँ, म सञ्चारकर्मीका रूपमा सम्भवतः अलिकति दर्शकहरूले माया गरेको मान्छेको रूपमा रहौँला, तर त्यही क्षेत्रबाट मैले योगदान दिन सकिएँ भने त्योभन्दा राम्रो र त्योभन्दा असल कुरा केही नै हुँदैन। त्यो विकल्प अथवा त्यो अर्को बाटोमा अर्को क्षेत्रको मान्छे जानुभन्दा यही क्षेत्रमा भएका मान्छेहरू राजनीतिक पार्टीहरूमा माथिल्लो तहमा पुग्नका लागि अघिल्लो पुस्ताका मान्छेहरू नगईसँग माथि आउने भाव ठाउँै नभएका कति राजनीतिज्ञहरू, क्षमतावान राजनीतिज्ञहरू देशका ठुला ठुला राजनीतिक दलभित्र दबिएर बसेका छन्। त्यस्ता मानिसहरूका लागि ठाउँ खोइ 20औं 25औं वर्ष अनेक किसिमका राजनीतिक तिगडमहरू गरेर मात्रै नेतृत्वको माथिल्लो तहमा पुगेर देशको कार्यकारी बन्ने पर्ने जुन अवस्था सृजना भएको छ, यो कार्यक्रमले त्यो आवश्यकता, त्यसको विकल्प दिन सक्दछ। रातारात यदि राम्रो भिजन भएको मान्छेले टेलिभिजनमा आफूलाई प्रस्तुत गर्यो भने उसको भिजनले मानिसहरू उसलाई छान्न विवश हुन्छन् र उसलाई नै नछाने पनि उसको अवधारणाका कारणले यतिसम्म आफूले छानेको लिडर चाहिँ एटलिस्ट यतिसम्मको होस् भन्ने एउटा बेन्चमार्क सेट चाहिँ गर्छ। त्यस कारणले अहिलेलाई मैले सद्भावको रूपमा मात्र त्यसलाई लिएको छु, आफू राजनीतिमा रहने अथवा आफू लिडर हुने कुरा। र हेर्दै जाउँ समयले कता लैजान्छ, हामी के गर्न भनेर जन्मिएका थियौँ, के गर्दै के गरिरहेका छौँ, भोलि के गर्छौँ भन्ने कुरा त अहिले तय हुँदैन। त्यो चाहिँ मानिसको जीवनमा भइपरि आउने घटनाहरूले तय गर्ने कुरा हुन्। तर अहिलेलाई चाहिँ हामी देशभरिका त्यस्ता क्षमतावान मान्छेहरूको खोजीमा छौँ जो साँच्चै नै यो देशको राष्ट्र सेवक बन्न सकोस्, साँच्चै लिडर हुन सकोस्। र अर्को अलिकति व्यापारसँग जोडिएको कुराहरू छ होला, जुन जसरी आम सञ्चार माध्यमहरूमा जुन नर्म्सभित्र रहेर व्यापार व्यवसायहरू गर्छन् त्यसैलाई नै निरन्तरता दिइन्छ। त्यसभन्दा बाहिर गएर असहज हुने तरिकाले यसको व्यापार प्रवर्धन गरिँदैन। अफकोर्स यो एउटा महत्त्वाकांक्षी र कार्यक्रम, राम्रो कार्यक्रम बनाउँदा, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम निर्माण गर्दा त्यसमा ठुलो आर्थिक भार त्यसलाई पर्छ। त्यस अर्थमा बजार व्यवस्थापन गर्ने क्रममा धेरै चुजी भइयो भने पनि गाह्रो पर्ला। तर हेरौँ, आएका प्रतिक्रियाहरूलाई साथमा लिँदै सबैलाई सर्वस्वीकार्य हुन बनाउने कोसिस गर्दै हामी पक्कै पनि जानेछौँ।